ज्ञानेन्द्र शाही बढी रबि बालेन लक्षित बढी विरोध देखिन्छ सुरुवातदेखि, यो चाहिँ किन
व्यक्तिगत लान्छनामा गएको देख्दा युवाहरू हो किन होइन, त्यो गएको देख्दाखेरि त्यो गलत बाटोमा गएको भन्ने मलाई लाग्छ।
हो, किन गइरहेछन् क्या अहिले? संसदमा आएर जवाब दिनु पऱ्यो नि होइन, ज्ञानेन्द्र शाहीको भनाइअनुसार त परेन,
होइन, कसैले भन्दैमा किन जवाब दिने? जवाब त काम गर्न गएको छ नि त, पार्टीका 183 जना 82 जना दिन्छन् नि। तपाईँ पनि त सांसदको रूपले प्रश्न उठाएको हो, तब अर्कोले सांसदले प्रश्न दिन्छ, सत्तारूढ दलको मन्त्रीले दिइरहेछ गई गई, किन तपाईँले भन्दैमा दिने भन्ने छैन के? अब तपाईँले एउटा उनीहरूको कार्यक्रम हुन्छ दिन्छ, कुनै कन्क्लुडिङ कार्यक्रम होला, के कार्यक्रम होला, म आज विशेष सम्बोधन गर्छु भनेर दिन्छ, दिन्न मन लाग्यो दिन्छ, दिन्न मन लाग्यो दिन्न।
त्यो छैन। रबि र स्वर्णीम वाग्ले जुन हिसाबमा धुलीखेलको रिसोर्टमा गएर हिजोबाट बसेर केही सल्लाह गरिरहेछन् भन्ने आइरहेछ, साँच्चै अलिक बाध्यता छ डाक्टर वाग्ले हट्दैछन् अथवा के आवश्यकता हो यो अहिले?
पार्टीभित्र कुरा हो, त्यो 183 जना छन्, अरू पनि योग्य होला, हामीलाई त्यति किन चासो? दिमाग हामीले के भयो, हामी राजकाज चलाउने हो कि भागभन्डा गरेर सबै मिलेर देशको चिथोरेर खाने हो? ए कस्ता थिए ओली, कस्ता थिए प्रचण्ड, कस्ता थिए शेरबहादुर, नभएर के चाहिँ बिग्रिरहेको छ कि छैन? यो कुनै मान्छेले आफूलाई अपरिहार्य बनाउनु ठान्नु हुँदैन, त्यहाँ त्यही नै गएर त्यो पतन हुने कारणै त्यति हो। सोसल मिडियामा आउँदा तपाईँले यस्ता कुरा नभन्नु जसको तपाईँको नाति पनातिसम्म पनि दिगदार बनाइदिने गरी रिपोस्ट हुन्छ। आफ्नो क्षमताले नेपालको राजनीति पनि कसैले पनि प्रतिपक्षले आफ्नो क्षमताले शासन गरे होइन। सत्तामा बस्नेको बेवकुफी बदमासी काम नालागीपनले गर्दाखेरि ढलेका हुन् आफै।
अहिलेसम्मको इतिहास त हो।
यही हो। म कहिले पनि प्रतिपक्ष सक्षम छ राम्रो छ भनेको छैन। 10 वर्ष जनयुद्ध गर्यो, 20 वर्ष जति अन्डरग्राउन्ड भूमिगत बसेको छ प्रचण्ड आयो, पहिलोचोटि देख्यो देखिहाल्यो, 9 महिना हावा खायो। 10 वर्ष जनयुद्ध गरेको मान्छेले 10 वर्ष पनि शासन गर्न सकेन, 10 महिना पनि सकेन, 9 महिना पनि भाग्नु पर्यो। राष्ट्रपासी त संविधान संशोधनको बारेमा पुराना दलले एउटा मात्रै बुँदा लेखेर सहमति जनाउन्, त्यो संविधान संशोधन भोलि नै हुन्छ।
ज्ञानेन्द्र शाही राप्रपाका एउटा जुझारु नेता हुन् र उनको एउटा आगमन पनि विद्रोही हिसाबमा आएका हुन्, प्रतिक्रिया स्वरूप आएका हुन् र उनी संसदमा एउटा आक्रामक प्रस्तुत गर्ने संसद पनि पर्छन् र अहिलेको प्रतिपक्षी नेता पनि मानिन्छ। तर बेला उनी विवादमा पर्छन् र अहिले जापानमा उनी गइरहेको अवस्थामा उनलाई चाहिँ नि लखेटे भन्ने समाचार चाहिँ उनको भनाइअनुसार घन्टेहरूले यत्रो गरे, अब म चाहिँ तिमीहरूलाई छोड्दिनँ, तिम्रो चाहिँ गजेडी प्रधानमन्त्री सहकारी ठगी चाहिँ सभापति उनीहरूलाई ल्याऊ, मेरो उत्तर ल्याऊ संसदमा आएर, नआउने तिमीहरू भाग्ने यसो गर्ने भनेर ज्ञानेन्द्र शाहीले तथा नाम आज रातभरि त्यो गरेर, तर उनले भिडियो चाहिँ हटाएछन्, तर त्यो आखिर आइ नै सक्यो। किन ज्ञानेन्द्र शाही यसरी बरबराइरहेका छन्?
त्यति राम्रो मलाई घटना त थाहा भएन। जापानमा केही हातहाल भएको छ त्यहाँ, त्यो
भएको नै छ त,
नेपाली फेस्टिभल मनाइरहेछ नि त आज भोलि पर्सि। त्यसमा चाहिँ नि त्यहाँ हातहाल भएको त न्युज मैले पनि गरेँ, तर त्यहाँ को गएको थिए को गएको थिएन मलाई थाहा भएन। त्यहाँ उनीहरूको त्यहाँ हल्ला अनुसार अब राजनीतिक गुटहरूको बिचमा झगडा भएको हो भन्ने पनि छ, केहीले चाहिँ नि मदिरा पान गरेको हुनाले पनि भएको भन्ने पनि छ। धेरै जे जस्तै पान गरे पनि राजनीतिक केही तिक्तता नभइकन त्यस्तो नेपालीहरू बाहिर गएर झगडा गर्ने गएको त्यहाँ दुवैको गएको देखिन्छ होइन।
त्यहाँ खगेन्द्र सुनार लगायतका व्यक्ति पनि भएको पनि
तर त्यो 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 उनीहरूको उपस्थितिको बेलामा भएको छ कि अगाडि पछाडि भएको छ मलाई थाहा भएन। यदि त्यसरी त्यो गुटगत रूपमै त्यहाँ विवाद भएको कुरा होला, त्यसको प्रतिक्रिया रूपमा तपाईँले अहिले मैले सुनेको छैन है, यो सुन्न फुर्सद पनि छैन, यस्तो यस्तो कुरा सुनेर काम पनि छैन है। तर अब तपाईँले सोध्नु भएपछि तपाईँहरूले सुनिरहनु भयो होला, मलाई के लाग्छ त्यसको प्रतिक्रिया स्वरूप मान्छेहरू अब मान्छे इमोसनमा हुन्छ, इमोसनमा बेलुका बेलुका हुँदै गएपछि मान्छे इमोसन बढ्दै जान्छ कि राति।
होइन, ज्ञानेन्द्र शाहीको चुनौती भनेको के भन्दा प्रधानमन्त्री गृहमन्त्री उनको भनाइअनुसार त गजेडी प्रधानमन्त्री, सहकारी ठगी गृहमन्त्री चाहिँ सभापति होइन, गृहमन्त्री सुदन गुरुङ, को सुदन भन्नेसम्म उनले भनेका छन्, उस्तो होइन हामी भन्नेसम्म, मैले त सिए पढेको हुँ, तिमीहरूले के पढाएको छौ भन्नेसम्म उनले भनेका छन्। उनको चाहिँ यस्ता कुरामा कन्ट्रोभर्सी छन्। उनको चाहिँ संसदमा जवाफ देखाउन चुनौती छ क्या उनको, यसरी जापानबाट उनको भनाइ चुनौती चाहिँ जवाफ दिन चुनौती छ उनको
त्यो ठिकै छ, अब प्रतिपक्षी दल हो होइन, प्रतिपक्षी दल बोल्नु, तर अब यसरी व्यक्तिगत रूपमा नेताले नेता व्यक्तिगत रूपमा जानु फेरि त्यो त्यो के भन्छ नि संस्कार विपरीतको हुन्छ, सुसंस्कार हुँदैन, त्यो त्यो गलत संस्कार हुन्छ। यदि हो भने मलाई थाहा छैन, त्यसरी बोलेको हो भने नसुनिकन भन्ने पनि कुरो भएन होइन।
एकदमै।
त्यस्तो कुरा व्यक्तिगत लान्छनाहरू, राजनीतिक कुरा राजनीतिमै राख्नुपर्छ, व्यक्तिगत कुरासित कसले के गर्छ कसले के गर्छ त्यसले कुनै खासै जनतालाई फाइदा पनि हुँदैन। खालि
तर उनी त जिम्मेवार सांसद हुन्, उनीबाट पनि आशा छ नि त ज्ञानेन्द्र शाहीबाट जनतामा।
होइन आशा छ, अब आशा छ त के भने सांसद त अब यत्र चाहिँ 334 जना छन् होइन, धेरै चाहिँ नि आशा छ भन्दैमा एकदम कसै सुन्ने एकदमै ऊ नभई केही हुँदैन भन्ने कोही कोही पनि छैन कि कोही पनि।
कोही पनि छैन।
यो मलाई यो देशमा मान्छे राजै नभर्दा त चल्यो देश होइन। ए कस्ता थिए ओली, कस्ता थिए प्रचण्ड, कस्ता थिए शेरबहादुर, नभएर के चाहिँ बिग्रिरहेको छ यो कुनै मान्छेले आफूलाई अपरिहार्य बनाउनु ठान्नु हुँदैन। त्यहाँ त्यही नै गएर त्यो पतन हुने कारणै त्यति हो। मान्छेले आफूलाई एकदम महत्त्वपूर्ण गर्नु, अरूले भन्नुपर्छ महत्त्वपूर्ण छ, अरूले नेता मान्ने हो नि, नेता आफै भन्छु म नेता हो भनेर नेता हुँदैन नि त। त्यसले गर्दा फेरि नेता भनेको राजनीति भनेको एक दिन दुई दिनको लागि होइन, यो दुध उम्ले जस्तो पनि होइन, यो चाहिँ नि निरन्तर रूपमा दशकौँसम्म चलेर जाने हुनाले यी सबै गतिविधि यस्ता यस्ता गतिविधिले के गरिदिन्छ भने आफ्नै सम्मानमा, आफ्नै विश्वसनीयतामा, यसले आफ्नो करियरमा यसले सदाकालको लागि एक किसिमको कैफियत देखाउँछ। जुन चाहिँ डिजिटल वर्ल्डमा गइसकेपछि यो निरन्तर रूपमा रिप्ले, भाइरस के भाइरल हुने, रिपोस्ट हुने, निश्चय हुने, डाउनलोड गर्ने, अपलोड गर्ने, चाहिने बेलामा नचाहिने बेलामा प्रताडित गर्ने भएको हुनाले सोसल मिडियामा आउँदाखेरि मैले अहिले सबै नेता सबै व्यक्तिहरूलाई के सोसल मिडियामा आउँदा तपाईँले यस्ता कुरा नभन्नु जसको तपाईँको नाति पनातिसम्म पनि दिगदार बनाइदिने गरी रिपोस्ट हुन्छ।
होइन, राजाको एजेन्डा बोकेका हुन् राप्रपाले र त्यसका सशक्त नेता हुन् ज्ञानेन्द्र शाही।
होइन ठिकै छ। त्यो ज्ञानेन्द्र शाही राजा बोके पनि नबोके पनि पहिल्यैदेखि जुझारु हुन्, जनताको आवाजलाई धेरैचोटि पिटाइ खाएका, धेरैचोटि हिरासतमा गएका मान्छे हुन् नि। उसलाई त्यति चित्तमा त्यस्तै बना धन्दै मारि पनि सकेको हो। यस्तो नभने चाहिँ एजेन्डामा, जनताको एजेन्डामा, युवाको एजेन्डामा निरन्तर रूपमा जुझारु हो, यसमा कुनै प्रश्नै छैन। अब राजनीतिकमा आइसकेर पदमा पुगिसकेपछि जनताले चुनेर आइसकेको कुरा फरक भयो क्या। अब कुनै पनि बेला सरकार चलाउनु पर्ने स्थिति हुन सक्ने अवस्थामा हिजो अब थिएन, हिजो त अभियन्ता थिए, के थिए के थिए होइन, त्यसको चाहिँ त्यस्तो होइन, हामी त्यस्तो होइन। कुनै पनि बेला प्रतिपक्ष भएर कुनै पनि बेला कुनै पनि भूमिकामा यो देश त एक किसिमको अझै पनि स्थिर त छैन, बहुमत आएको छ, राम्रो भएको छ, तर मान्छेको मनस्थिति स्थिर छैन कि। मनस्थिति स्थिर नभएको बेलामा यस्तो मौकामा एकदमै आफ्नो ट्यालेन्ट, आफूभित्र भएको कुराहरूलाई बाहिरभन्दा आफूभित्र राखेर समयको अवसरलाई चाहिँ नि आफूले आफ्नो पक्षमा ल्याउनेपट्टि नै सबै युवाहरू लाग्नुपर्छ। म एउटा युवाको त अहिले युवा भएको कारणले मैले अलिकति महत्त्व दिएको होइन भने अरूलाई महत्त्व पनि दिएन।
त्यही त, अहिले बालेन, रवि, ज्ञानेन्द्र शाही त एउटै लेभलबाट एउटा प्रतिक्रिया सुरु आएका त हुन् होइन?
एउटै भोट ब्याङ्क हो, एउटै भोट ब्याङ्क हो त्यो युवा जुझारु परिवर्तन खोज्ने। तपाईँ राप्रपा भनेर दिएको होइन उसलाई, ज्ञानेन्द्र शाही भनेर दिएको। राप्रपामा गयो भए पनि अरू दलमा गयो भने ज्ञानेन्द्र शाहीले जित्थ्यो कि जुम्लाबाट, यति बुझ्नु पऱ्यो। अहिले पनि स्वतन्त्र भए पनि जित्छन्।
भन्दै थिएँ, आज च्यालेन्ज दिँदै थिएँ, म उड्छु तेरो ठाउँमा भनेर च्यालेन्ज दिइरहेको थिएँ नि।
अनि त्यो त केही त्यो त अब विभिन्न मान्छे त्यस्ता कुराको के अर्थ छैन कि त्यो। यो अब भर्खरै चुनाव सकियो, 5 वर्ष बाँकी छ होइन, जे जे गर्ने गरे हुन्छ, त्यतिखेरसम्म ग्राउन्ड बनाउँदै गरे हुन्छ। एउटा व्यक्तिले केही गर्न सक्छ त संसदीय व्यवस्थामा? कुन पार्टी हो भन्ने हुन्छ होइन, देखिहाल्यो। अब जनतालाई पनि अब कसमा प्रत्यक्ष निर्वाचित भएको भए पनि एउटा च्यालेन्ज गर्न पनि हुन्थ्यो, त्यस्तो छैन। त्यस कारण यी सबै कुराहरूलाई मैले धेरै महत्त्व दिँदैन। तपाईँले सोध्नु भएको हुनाले मैले प्रतिक्रिया रूपमा युवाहरूको पक्षधर म भएको कारणले म त अब युवाहरू चाहिँ पुरानो भन्दा धेरै नै सक्षम हुनुपर्छ, धेरै संयमी अध्ययनशील हुनुपर्छ।
त्यो यो विषयको अन्तिममा
तपाईँले म जान्नेछु म गर्नेछु भनेर युवाहरूले भन्नुहुन्न है।
तर ज्ञानेन्द्र शाही बढी रवि बालेन लक्षित बढी विरोध देखिन्छ सुरुवातदेखि नै, यो चाहिँ किन? केही छ राजनीतिक हिसाबमा यस्तो?
होइन, यस्तो छ कि अब ज्ञानेन्द्र शाही पनि अब राजनीतिमा आएको भर्खरै त हो नि, दुईचोटि चुनाव भयो होइन, एकचोटिको चुनाव त हो नि होइन। त्यस्तो अब रविहरू पनि भर्खरै आएको हुन्, यिनीहरू सबै त राजनीतिक कुरा अब भर्खरै भर्खरै त बुझ्दैछन्। अहिले हामीले के नबुझौँ भने उनीहरूले बुझेका छन्, चलाउँछन् भन्ने कुरा अब अहिले कोही रवि, बालेन, ज्ञानेन्द्र सबै भर्खरैका हुन्। त्यस कारण पुरानाहरूले यिनीहरू आला काचा बच्चाहरू नै भन्छन्, तर जे भन्यो जनताले मानिसक्यो नि। जनताले मानिसक्यो राजनीतिमा त राजनीति भनेकै जनताले मानेपछि सक्यो, पदमा गयो चलाउनु सक्ने नसक्ने चाहिँ नि यदि विज्ञहरूले, ब्युरोक्रेसीले, सेनाले, प्रहरीले, कर्मचारीले, डिप्लोमेटिक व्यक्तित्वहरूले साँच्चै मानेनन् भने फेरि जनताले जति जति मध्ये पनि चलाउन सक्दैन।
जनताले
हेर्नुहोस्, जनता भोट भनेको के भने भर्याङ मात्रै हो, सत्ता चलाउने जनताले होइन। जनताले भोट हालेर तपाईँलाई कुर्सीमा हालेर माथि त्यो कुर्सीमा राखिदिने हो।
त्यसपछि जनता काम सक्यो, अर्को 5 वर्ष। त्यसले गर्दाखेरि के भने तपाईँले अब कसले चलाउने, के गरी चलाउने? विज्ञले चलाउने, ब्युरोक्रेसी, सेना, प्रहरी, अदालत, संवैधानिक निकाय, डिप्लोमेटिक मिसन्सहरू, अन्तर्राष्ट्रिय कुटनीतिहरू, यसले देश चलाउने हो। कतिपय भन्छ जनताको कामै छैन यहाँ, जनताको कामै छैन। जनतासित तपाईँले एउटा वचन गरेर आउनुभयो, सक्यो। अब तपाईँको काम, तपाईँको जनताले हेर्छ कि तपाईँले हाम्रो वचन पुरा गर्नु भएन भने भन्नु भने बिचबिचमा विरोध पनि गर्लान्, आन्दोलन पनि गर्लान्, तर अर्को चुनावमा तलामा देखाउँछ यही हो लोकतन्त्रको काम। केही केही पनि सक्नुहुन्न।
च्यालेन्ज नै भइरहेछ।
त्यही हो, त्यस्तै त्यो त भइरहेछ। आजसम्म हामी देख्दै आएको के अचम्म कुरा छ। तर म व्यक्तिगत लान्छनामा गएको देख्दा युवाहरू हो किन होइन, त्यो गएको देख्दाखेरि त्यो गलत बाटोमा गएको भन्ने मलाई लाग्छ।
हो, किन गइरहेछ क्या अहिले?
त्यसले कहिले कसैको पनि हित गर्दैन।
समग्रमा हेर्दाखेरि चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङले संसदमा आएर जवाब दिनु पऱ्यो नि होइन? ज्ञानेन्द्र शाहको भनाइअनुसार त परेन।
होइन, कसैले भन्दैमा किन जवाब दिने? जवाब त काम गर्न गएको छ नि त, पार्टीका 183 जना 82 जना दिन्छन् नि। तपाईँ पनि त सांसदको रूपले प्रश्न उठाएको हो, तब अर्कोले सांसदले प्रश्न दिन्छ, सत्तारूढ दलको मन्त्रीले दिइरहेछ गई गई, किन तपाईँले भन्दैमा दिने भन्ने छैन के? अब त्यो छैन।
त्यो छैन,
तपाईँले एउटा उनीहरूको कार्यक्रम हुन्छ दिन्छ, कुनै कन्क्लुडिङ कार्यक्रम होला, के कार्यक्रम होला, म आज विशेष सम्बोधन गर्छु भनेर दिन्छ, दिन्न मन लाग्यो दिन्छ, दिन्न मन लाग्यो दिन्न। फेरि सांसदलाई मात्र दिएर बस्नलाई भने उसले बनाएको प्रधानमन्त्री पनि होइन। होइन, अब यसो सोद्धाखेरि जनताले बनाएको, जनताले त जनता खुसी छ भने अरू के चाहियो? जब मिया बिबी राजी क्या गरेका पाजी भने अरू मतलब भएन।
जनताले भनेपछि जानु पऱ्यो, अरू मतलब भएन।
अरू भनेको जनताको प्रतिनिधि भने केही जनताको प्रतिनिधि तपाईँहरू भन्नु। तर अब लोकतन्त्रको विधि के भने 2/3 भयो, बहुमत भयो, सकियो कि त्यहाँ बोलिरहनुपर्छ भन्ने छन्। यस्ता अरू अरू देशमा पनि छन्। त्यसै यो कुराहरूलाई धेरै अब कस्तो किसिमको ह्याङओभरमा छन् मान्छेहरू। र अब यो राजनीतिकरण राजनीतिक रूपमा गर्दाखेरि जनतालाई हो पाऱ्यो भने भोलि हामीलाई फाइदा पनि हुन्छ कि, त्यो तपाईँको 10 10 दाउ हुन्छ कि संसदमा बोल्ने कुरा गर्ने राजनीतिकहरू। राजनीति तपाईँलाई यता हेरेर यता गोली हान्ने हो। राजनीतिको तपाईँको कहिले पनि के हेर्नु सिधै हुँदै हुँदैन, सिधा रेखामा हिँड्दैन राजनीति।
त्यही भएर अहिले अलिकति चर्चा छ नि यो मन्त्रीहरू हेरफेर गर्ने कुरा, बालेन शाह चाहिँ नि एउटा एक्सनमा, रबि लामिछाने अलिकति सङ्कटमा अथवा चाहिँ यो भनिराख्दाखेरि अहिले रबि र स्वर्णीम वाग्ले जुन हिसाबमा धुलीखेलको रिसोर्टमा गएर हिजोबाट बसेर केही सल्लाह गरिरहेछन् भन्ने आइरहेछ, साँच्चै अलिक बाध्यता छ डाक्टर वाग्ले हट्दैछन् अथवा के आवश्यकता हो यो अहिले?
पार्टीभित्रको कुरा हो, त्यो 183 जना छन्, अरू पनि योग्य होला। हामीलाई त्यति किन चासो
होइन, समृद्धि देश समृद्धि बारेमा चाहिँ अर्थविज्ञ चाहिएको, उहाँ सबभन्दा जानेको भनेर ल्याइएको, फेरि यो किन समस्या?
होइन भयो कि? अझ मलाई के लाग्दैन भने हेर्नुहोस्, बजेट बनाउने मात्र, त्यसपछि अर्थमन्त्रीको काम के छ? म त छक्क पर्छु। यस्तो बजेट त सामान्य मान्छेले पनि बनाइदिन्छ। कति आम्दानी गर्ने, कति केही नयाँ कुरा गर्नु छैन, कहीँ आउनेवाला पनि छैन, आम्दानी हुने पनि छैन। कुनै चिजमा तपाईँको यहाँ मैले हेरेँ, धेरै वर्षको बजेट हेरिसकेँ, कुनै तपाईँको नौलो कुरो कसरी गरेका छन्? तपाईँले कम्युनिस्टहरू पहिला पहिला गरेको बजेट उसलाई यो दिन्छु, तँलाई यो भत्ता बाँड्छु, त्यो बाँड्छु भनेर बसेको थियो। त्यत्तिकै भरमा अब बुढो भत्ता दियो भनेर 52 सालमा 51 सालमा चाहिँ आजसम्म ब्याजको स्याजको पनि खाएर एमाले बसिरहेको थियो। केही कुरा गरेको छ?
हो, वृद्ध भत्ता,
वृद्ध भत्ताको भरमै खाएर बसेको। प्रचण्ड के मैले समावेशी गरेँ, हामीले मधेसीलाई ल्यायो, जसले ल्यायो, महिलाले ल्यायो, बाङ्गो ल्यायो, यतिकै भरमा खाएर बस्यो, भएछ कि देशमा?
महिला जनजाति।
दिनुभयो ल ठिकै हो, गयो जानु, हिजो गएन भयो के त? तपाईँले जहाँ जहाँ ल्याप्चा लगायो भने त्यहीँ त्यहीँ ल्याप्चा ल्याएर बसेको छन्, त्यो तिन मान्छे माथि गएर तल गएर हुन्छ कि? क्षमता जो दिनुहुन्छ, महिला दिनु क्षमतावाला चाहियो, दलित दिनु क्षमता, जनजाति क्षमतावाला पो चाहियो। तपाईँले जे जे जहाँ जहाँ ल्याप्चे हान्नु भने त्यही त्यही मान्छे पठाएपछि त त्योसित हामीलाई के मतलब भयो? त्यो को जातको गएछ, को धर्मको गएछ, को वर्णको गएछ। हामी दिमाग हामीले के भयो, हामी राजकाज चलाउने हो कि भागभन्डा गरेर सबै मिलेर देशको चिथोरेर खाने हो? सब चिथोरेर खाने सुरुमा गएछ।
तर अहिले स्वर्णिमलाई बलिको बोको बनाउन लागि हो त
केही पनि भयो के हुन्छ? सांसद हुँदै हो भने मन्त्री उइरहेछ र सबै छ र संसारमा कहीँ छ, छिनछिनमा फेरिन्छ त, फेरिन्न। अमेरिकामा के हुन्छ, एकछिन आउँछ एकछिनमा स्याक गरिदिन्छ, हेरे हेरे।
भने अर्थमन्त्रीसँग बालेन अत्यन्तै रुष्ट भएरै गभर्नरसँग भेट्न जानु परेको स्थिति आयो।
भन्ने सम्मको बाहिर कुरा यस्तो किन हुन्छ क्या?
हुन सक्ला, हुन सक्ला, हुन सक्ला, हुन नसक्ला पनि बाहिर, किनभने कसरी हुन्छ यिनीहरूमा विभाजन गर्न सक्यो भने हाम्रो यिनीहरू आफ्नो क्षमताले, नेपालको राजनीतिमा पनि कसैले पनि प्रतिपक्षले आफ्नो क्षमताले शासन गरे होइन।
हुनसक्छ यो कुराहरू नि।
सत्तामा बस्नेको बेवकुफी बदमासी काम नालागीपनले गर्दाखेरि ढलेका हुन् आफै।
अहिलेसम्मको इतिहास त हो।
यही हो। म कहिले पनि प्रतिपक्ष सक्षम छ राम्रो छ भनेको छैन। देखिसकेको उनीहरू सत्ता हामी यहाँ अब देख्नु केही बाँकी नै छैन। सरकार चलाएको पहिलोचोटि हामीले राजसभा देख्यौँ, दल खडा भएको 4 वर्ष नहुँदै, यही त फर्स्ट टाइम। पहिलादेखि सत्ता चलाएको पहिले माओवादी देख्यौँ, 10 वर्ष जनयुद्ध गऱ्यो, 20 वर्ष जति अन्डरग्राउन्ड भूमिगत बसेको छ प्रचण्ड आयो, पहिलोचोटि देख्यो, देखिहाल्यो, 9 महिना हावा खायो। 10 वर्ष जनयुद्ध गरेको मान्छेले 10 वर्ष पनि शासन गर्न सकेन, 10 महिना पनि सकेन, 9 महिना पनि भाग्नु पऱ्यो भने के हो? किनभने यहाँ तपाईँ सत्तामा जानेको कमजोरीको कारणले ढल्छ के। अहिले तपाईँ भन्नुभयो भित्र जाँदा यो यत्रो ठुलो दल छ कि त्यो सत्ता सङ्घर्ष भित्रै भयो भने पनि तपाईँको सत्ता परिवर्तन हुँदैन के। अहिले 40 होइन जस्तो 51-49% भएको भए होइन, अब प्रतिपक्षसित पनि तपाईँ अहिले प्रतिपक्ष पनि कस्तो कमजोर छ भने विस्थापित छ कि हो। यसलाई फेरि सरकारमा लिएर कोही जाने भने भागा भागा हुन्छ। अहिले देख्नु भने एमालेसित सबै दूरी बढायो नि। अहिले काङ्ग्रेसले त मानेन, प्रचण्डले पनि मानिरहेको छन्, तिमी एमाले र काङ्ग्रेस मिलेर सरकार चलाऊ भनिरहेको छ नि त। अहिले त्यो प्रदेशको हेर्दाखेरि किन नभएको? यदि अनपपुलर भयो कि उसित मिल्न जानु नै आफ्नो आत्महत्या गरेर सर हुन्छ कि। स्थिति यस्तो छ अहिले।
अहिले आएर केपी ओली झन् आक्रामक छ नि त सरकारप्रति, बालेनप्रति, अथवा चाहिँ दरा हत्याको कुराले उनी आफै निकाल्छन्, उनी आक्रोशित छन्।
काम भयो के काम यो अहिले कसो केपी ओलीको त अब ब्रेकफास्ट भएको मान्छे हो नि त, उसले कुनै कन्ट्रोल छैन नि उसमा।
यो चाहिँ पटक पटक प्रधान भएको मान्छे, अध्यक्ष ठुलो शक्ति जनताले पत्याएका थिए पहिला, अहिले यो अवस्था।
हो हो भएर के गर्नुहुन्छ? भएर के पार्टीले बताएको हो, पार्टी त ठुलै पार्टी, दरै पार्टी हो नि उहाँले। पार्टीभित्रै अरूले सक्दै सक्दै चियाउनै सक्दैन गर्नुहुन्छ क्या हो? जनताले पत्ताएको हो र होइन नि। उनीहरूले चुनौती यदि जनताले पत्ताएको हो म पुरानो दल सबैलाई चुनौती दिन्छु, तपाईँलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीमा जानु भनेर माग गर्नुहोस् सबैले। एकै दिनमा यिनीहरूले संविधान संशोधन हुन्छ। राजसभासित संविधान संशोधनको बारेमा पुराना दलले एउटा मात्रै बुँदा लेखेर सहमति जनाउन्, त्यो संविधान संशोधन भोलि नै हुन्छ।
तर राजसभा पनि भित्र चाहिँ बिकेको छ, जस्तै देउबा ओली प्रचण्डहरूलाई किन भुटानी शरणार्थी लगायतका काण्डमा अगाडि सार्दैन, यता विष्णु पौडेलहरूलाई चाहिँ प्रतिशोधका आधारमा चाहिँ समात्ने छोड्ने गर्छ। यो माथि राष्ट्रिय सभामा चाहिँ काङ्ग्रेस एमालेको भएकोले गर्दा अन्तिममा मिल्नको लागि राजसभा पनि अलिकति ब्याक छ, ओलीहरूसँग मिल्छ भित्र चाहिँ भन्ने गर्छन्। यो हुनसक्छ र?
होइन, राजनीतिमा त केही कुरा असम्भव भन्ने त मानिँदैन, तर यदि चाँडो यो हुँदैन।
त्यो समीकरण हुनसक्छ?
यो तपाईँको अहिले भन्नुभयो नि, यो भुटानी शरणार्थीको मुद्दा प्रचण्डको बेलामा हालेको आयोग बनाएको छ नि त, त्यो बेलाको मुद्दा हो। मुद्दा त त्यतिखेर दर्ता भयो, फेरि फेरि कहाँबाट अरूलाई तान्न मिल्छ र? अब गर्नु छ भने अभियोजन गरे हुन्छ, त्यहाँ प्रमाण छ भने। अब विष्णु पौडेलको कुरा, विष्णु पौडेल भर्खरै सुरु गरेको मुद्दा हो, सम्पत्ति शुद्धिकरणकै मुद्दा हो। सम्पत्ति शुद्धिकरणको कानुनै यस्तो बनाउनु भएको छ कि कसलाई तपाईँलाई बाटोमा टिपेर ल्याएर पनि तपाईँले अनुसन्धान गर्न पाइन्छ। अब अनुसन्धान गर्दा 24 घन्टा बढी अति जरुरी भयो भने तपाईँ पक्राउ गर्ने हो, 24 घन्टा बढाउँदा बढी तपाईँलाई राख्नु पऱ्यो, अदालतको स्वीकृति लिनुपर्छ, पक्राउ पुर्जी पनि लिनुपर्छ, तर अति अत्यन्त जरुरीमा पक्राउ पुर्जी पछिले पनि हुन्छ भनेर 24 घन्टालाई राखेको हो। अब तपाईँ अदालतले 21-21 दिनसम्म 6 चोटि म्याद थप गरेको होइन विष्णु पौडेललाई, अनि मुद्दा परेको दिन अदालतले के भन्छ, केही प्रमाणै छैन भने हिजो प्रमाण नभई नभई किन सुन्नुभएको भन्ने क्वेसन त उठ्यो नि त।
हो, किन फेरि फेरि अरबौँ अरबौँको जनतामा चाहिँ किन यत्रो भ्रम फैलाएको? अरबौँ अरबौँको घोटाला भनिन्छ अनि सामान्य तारिकमा उनलाई छोडिन्छ।
होइन, यो तारिक केही भएन, यो त मुद्दा त छ नि त्यहाँ, मुद्दा त छ, अब बहस होला जाला, त्यो त एउटा पक्षको पनि अहिले न्यायाधीशलाई अहिले हेर्दाखेरि अब कागज कसरी अभियोजन लिएर गएको छ, प्रमाण कति जुटा छ, कुरा धेरै हुन्छ कि।
यो
अब सरकारी वकिलले कति मेहनत गर्छ, अनुसन्धान अब न्यायाधीशले त बाहिर जनताले के भन्छ हेर्दैन, उसले त कागजमा हेर्छ, कागजमा के देखेन भने प्रमाणित गर्नु पऱ्यो नि त, देखेन भने उसले के गर्छ भने मुद्दा त चलिरहन्छ, मुद्दालाई त खारिज गर्न मिल्दैन। तर मुद्दा चाहिँ के भयो भने धरौटीमा छोड्छ कि पूर्वपक्षमा थुनामा राख्छ कि पूर्वपक्ष चाहिँ नि के भन्छ साधारण तारिकमा गएर फैसला गर्ने भन्छ कि भन्ने कुरा अदालतको न्यायाधीशको आफ्नो विवेकभित्रको कुरा भयो, विवेक प्रयोग गर्छन्, गर्न पाइन्छ।
अक्सर कतिपय कुरा के छ भने धेरै अरू थुप्रै मुद्दाहरूमा अनुसन्धान गर्नुपर्ने, अनि भागेर दुःख दिने, बाहिर गएर सबैलाई चाहिँ थर्काउने, तैँले मलाई यस्तो भनिस् भने भने भन्ने भने त्यस्तो मान्छेले थुनेर गर्छ के। यहाँ मलाई के भने यो गऱ्यो भनेमा केही गुनासो छैन। साधारण तारिकमा छोड्यो ओके, साधारण छोड्नुहुन्न त भन्ने होइन, किनभने तपाईँले फैसलामा पो फैसलापछि पो तपाईँ कोही मान्छे कसुरदार हुन्छ, अभियोजनमै कोही कसुरदार हुन्न, आरोप लाग्दा पनि कसुरदार हुँदैन नि त। त्यस कारण अदालतले साधारण तारिकमा थियो पनि यो छोडे पनि त्यो छोडे पनि छैन। यो अब कुरा के भने कसैलाई चाहिँ तपाईँले जति बिगो छ त्यतिकै धरोटी लिएर चढ्नुहुन्छ, कसैलाई यो चाहिँ नि नेपालको न्याय प्रणालीको स्ट्यान्डर्डाइजेसन नभएको, त्यो सर्वोच्च अदालतले यी सबै कुरामा सर्वोच्च अदालतको नेतृत्वहरूले स्ट्यान्डर्डाइजेसन गरिदिनु पऱ्यो क्या। अब कानुनको मात्रै होइन, कानुनमा व्याख्या विवेक गर्ने हरेक न्यायाधीश स्वतन्त्र छन्। फेरि हरेक अर्को न्यायाधीश चाहिँ नि अर्को न्यायाधीशसित तपाईँको त्यो मिलेर कुरा गर्न हुँदैन, न्याय प्रणाली पनि त्यही हो कि। तर अब स्ट्यान्डर्डाइजेसन भएन, कसैलाई चाहिँ बिगोको बिगो बराबर लिनुहुन्छ त्यही स्तरको नेता, कसैलाई चाहिँ नि साधारण तारिक क्वेसन त यो गऱ्यो भने जनताको अन्यल भयो के हो।
हो, त्यही भन्दैछु म।
स्ट्यान्डर्डाइजेसन गर भनेको अब सर्वोच्चको न्याय नेतृत्वको काम के हो त? वकिलहरूलाई महान्यायको काम के हो? अब यो मुद्दामा यति कमजोर कागज लिएर गएको कारणले नै त्यो त साधारण तारिकमा छोड्यो। महान्यायका जिम्मेवार छ कि छैन? सरकारी वकिल जिम्मेवार छ कि छैन? कोही जिम्मेवार नहुने न्याय प्रणालीमा, न्यायिक प्रशासनमा तपाईँ कोही जिम्मेवारै नहुने देश भयो कि यो। मनलाई थुन्दैछ, मनलाई गर्दैछ, मनलाई जति धरोटी लिएछ भाइ उसलाई चाहिँ नि नेपाली समाज भनेको कसरी चल्छ भने नेपाली समाज सामाजिक रूपमा चल्छ के, इन्डिभिजुअल समाज होइन। तपाईँले होल परिवार, छिमेकी, नाता गोता, मित्र भाइ सबैको अगाडि तपाईँलाई चाहिँ बेइज्जती गरिसकेका हुन्छ क्या न्यायालयमा, के भन्छ त मुद्दामा। अब विदेशमा धेरै आवश्यक छ नि त न्यायालय।
न्यायालय सुधार्नु आवश्यक छ।
न्यायालय सुधार्नु नेतृत्व कसले सुधारिदिने? न्यायालयले सुधार्ने हो। कानुनै त्यस्तो बनाइदिनु भएको छ कि कानुन 10वटा 10 किसिमको व्याख्या गरे हुने। मलाई यो अचम्म लाग्यो, हिजो 5-5 6-6 चोटि 5-5 6-6 चोटि म्याद आफै थप्दै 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 पुऱ्याएको मुद्दा परेको दिन चाहिँ नि केही होइन, प्रमाणै छैन भनेपछि हिजो बिना प्रमाणको म्याद किन थपेको क्वेसन यहाँ उठ्यो नि त।
हो, मजाले।
हामीलाई त त्यसले को व्यक्ति भएन, मतलब छैन व्यक्ति। कसैले तपाईँले न्यायालयले न्याय सफाइ दिँदा पनि जनताले सफाइ दियो भन्ने स्थिति छैन अहिले। न्यायालयले कसुरदार ठहर गर्दा पनि जनताले कसुरदार ठहर ठिक गर्यो भन्ने अवस्थामा नभएको कारण के भने न्याय प्रशासन आफैमा यति विकृति तौर तरिकाले हिँड्दै गयो कि यसलाई मूल कुरा तपाईँको पछाडि हेर्नु भने यसको खास कारण चाहिँ नि राजनीतिकरण हो। राजनीतिकरण भएपछि भ्रष्टाचार बढ्यो।
होइन, अब यहाँ यो सरकारका कमजोरीहरू ल्याउने क्रममा जस्तै एउटा सेतो पार्टीमा आइरहेको थियो, असार 1 गते यस्तो किसिमको दृश्य आयो भनेर, जस्तै जर्मन कम्पनीहरूले राजधानी छाप्न पाएको ठेक्कासँग जोडिएको घटना चाहिँ जुन छ नि यो आयो, बालेनकै उपस्थितिमा हाम्रो अख्तियार प्रमुख अर्यालज्यूहरू लगायत गरेर त्यहाँ चाहिँ नि तत्काल पक्राउ गर्ने, तत्काल अनुसन्धान गर्ने, छिटो छिटो गर्ने भन्ने किसिमका कुरा भए, दबाबमा भन्ने कुरा आयो। यस्तो गर्छ सरकारले चाह्यो भने?
अब यो बाहिर त हेर्नुहोस् न्युजको विभिन्न किसिमले कति अतिरञ्जना पनि हुन्छ होला नहोला हामीलाई कुरा छैन। यस्तो गरेर दिगो चाहिँ नि यदि हो भने पनि दिगो हुँदैन के, प्रष्टै छ नि। तपाईँ कति दिन तपाईँ छोप्नुहुन्छ, लुकाउनुहुन्छ, छोप्दैन नि, त्यो त कुरा हुँदैन नि। फेरि यो डिप्लोमेटिक सम्बन्ध हुन्छ, अन्तर्राष्ट्रिय पक्षहरू। अब तपाईँको जर्मनी कम्पनी त सरकारकै कम्पनी हो के, जर्मनी कम्पनी फ्रेन्च एन्ड प्राइभेटै रहेछ होइन। सरकारी कम्पनीसित जर्मन भनेको अब युरोपको सबभन्दा ठुलो अर्थतन्त्र हो, सबभन्दा बलियो पनि जर्मनी हो होइन।
हजुर,
त्यस कारण तपाईँले कुनै हामीलाई यो नेपालले अर्को भुटानसित अथवा कुनै अर्को देशसित गरे जस्तो होइन कि यो, त्यहाँ ठुलो नै इम्प्लिकेसन हुन्छ। र त्यो मात्र होइन, चित्त बुझेन भने अन्तर्राष्ट्रिय अदालत जुन जान्छ, आर्बिट्रेसन अदालत जान्छ, करोडौँ होइन कि जति मूल्य बराबर हो त्यति नै क्षतिपूर्तिको पनि दाबी गरेर मुद्दा चल्न सक्छ कि। त्यस कारण त्यो खतरनाकै हुन्छ। एकचोटि तपाईँको केमा भएको छ नि यस्तै लाउडा अघि केमा त्यो गरेको छ, एमालेको सरकार थियो, मुद्दा लड्यो, त्यसलाई एग्रिमेन्ट खारिज गरेर 45-25 करोड रुपियाँ हर्जाना तिरेको छ नेपालले त्यो कम्पनीलाई, प्रक्रिया नमिल्दाखेरि जबरजस्ती खारिज गरिदिँदा।
हो,
तपाईँ सब बिर्सनु भएको छ अहिले, लाउडै होला जस्तो लाग्छ मलाई। यस्तै लाउडा चाहिँ हो कि यस्तै एउटामा भएको छ, 25 करोड हर्जना तिर्यो।
त्यही त हजुर, अब यो सरकारले अलिकति सपोर्ट केही गरोस् भन्ने चाहिँ गर्नुहुन्छ, तर यो सरकारले गरेका त्रुटि आइरहेछन्। स्वकीय सचिवको प्रकरण आयो, सरकारले लिने, यो किन फेरि गर्यो, पैसाको भार भनिरहन्छ, मसला जस्तो हो।
मसला भयो। अब टाइम राइट टाइम होइन यो। मैले आज अब कतिपयको हामी भनिदिन्छौँ नि, राइट टाइम होइन। 80-80 वर्षको मान्छेलाई ल्याएर चाहिँ नि जीएम बनाइदिए, राम्रो राइट टाइम होइन।
भने
65 वर्ष नआगेको मान्छेहरूलाई पदाधिकारी बनाइदिएको छ होइन।
अनि यो कुरा बालेन जस्तो व्यक्तिले नबुझ्ने हो त भन्ने कुरा कि के हुन्छ भित्री खेल यहाँ?
मलाई त्यही मलाई लाग्दैन कि यो सबै कुरा एउटा के हुन्छ, पहिला जनताले पाइसकेपछि अलिअलि आफू कुराहरूलाई पछि अलिअलि तिता तिता कुराहरूलाई पनि पछि दिनु, पहिला गुलियो कुरै दिनु पऱ्यो क्या। यो तरिका, यो काम गर्ने शैली र रणनीति जुन छ नि, काम गर्ने रणनीति र शैली नेपालीहरूको मनस्थितिसित मिल्न खाएको हो कि भन्न लाग्यो अहिले। नेपालीहरूको पनि मनस्थिति छ नि, नेपालीको मनस्थिति ठिक छ म भन्दिनँ, तर नेपालीले एउटा जुन मनस्थिति बनाएको छ, जुन अपेक्षा बनाएको छ, त्योभन्दा धेरै अपोजिट, धेरै पर गएर कसैले पनि शासन चलाउँछु भन्दाखेरि त्यहाँ मिसम्याच हुन्छ कि। त्यहाँदेखि त आलोचना जति हुनुपर्ने त्योभन्दा धेरै बढी आलोचना भइरहेको पनि देख्छु कि मैले। त्यो चाहिँ खासै केही होइन, तर पनि आलोचना कडा रूपमा प्रस्तुत भयो। किनभने आलोचना गर्ने विषय नै नभएपछि एउटा दुईवटा कुरामा पनि ठुल्ठुलो आलोचना भएर जान्छ कि। पहिला त आलोचनै आलोचना हुन्थ्यो, आलोचनाको महत्त्वै थिएन। अहिले आलोचनाको महत्त्व भयो, किनभने आलोचना गर्ने विषय धेरै छैन। पहिला आलोचना गरेको गरी साध्यै थिएन कि,
हो।
दादागिरी नै थियो त्यतिखेर। के गर्छ दादागिरी, हामी त यसरी आएको त्यहाँ भन्थ्यो नि त, त्यो त अहिले छैन। त्यो दादागिरी यताउता त देखिन्न। तर अब घटनाहरू एकाध घटना जुन देखा पर्छ त्यसमा चाहिँ नि जनताको मनस्थितिभन्दा पर गएको देखाउन यो यस्तो चिजलाई चेक गर्नुपर्छ कि कसै न कसैले यहाँ विवेकपूर्ण रूपमा एउटा पाएको मान्छे, विवेकपूर्ण मान्छेहरूको राय सल्लाहमा चल्नुपर्छ। यो चाहिँ नि जति पहिला पहिला पनि राजा पृथ्वीनारायण शाह 20 वर्षमै राजा भएका हुन् नि, तर कस्ता कस्ता सल्लाहकार थिए जसले गर्दा देशभरि एकीकरण गरेर आज होइन 30-31 वर्षसम्म जिन्दगीभरि लडेको लडे लडेको लडेर आज देश बन्यो नि। कहिले सुख चैनसित बस्न पाएन नि पृथ्वीनारायण
त्यो त यहाँ विरोध गर्नेको लागि त अब साउन 1 गतेदेखि नै जेमा पनि कर बढायो भन्ने कुराले गर्दा पनि आयो कुरा।
छ। अच्छा, अनि कर बढाएको त केही कुरा पनि गएर खल्तीमा लग्यो त होइन, कर बढायो, स्वकीय सचिव राख्यो, चिन्ता त्यहाँ छ नि मान्छेलाई। हो, कर बढायो त खल्तीमा ल्याएर त राखेको होइन, मन्त्रीको तलब त बढाएको होइन, त्यो कर बढायो त तपाईँलाई कहीँ सुविधा पक्कै दिएको होला, किन बढाएको त, नत्र किन बढाउँथ्यो होइन, केही त दिएको होला।
होइन, अर्थमन्त्रीबाट स्वास्थ्य बिमामा केही राम्रो आउँथ्यो अथवा शिक्षामा केही आउँथ्यो अथवा के अझै आउन बाँकी छ कि होइन? आक्रान्त छ नि त जनता त, महँगो शुल्क, सिटामोल खान नपाएर मरिरहेछन् जनता।
हो हो, एकदम तपाईँ कुरा थियो, खै त यो कुरा जनतालाई बुझाएको
यो त सरकारले बुझाउनु पऱ्यो नि।
हो, बुझाएको पऱ्यो नि त। कोही बोल्दै बोल्दैनन्, कोही देख्नु भएन, बोल्दै बोल्दैनन्। अब तपाईँ एको रूपमा मिडिया तपाईँ हामी बोलेर बसेर भएको त हो नि कुरो। पहिलाको बोल्थे, उटपटाङ उटपटाङ तर्क दिन्थे, बोल्थे नि बोल्न त, आफ्नो भनेपछि जे पनि ठिक छ भनेर चिच्याउँथे नि होइन, संसदमा टेबल ठोक्थे।
हो छैन।
त्यस्तो त अहिले छैन फेरि। के हो के हो, मुखै मुखै धुला धुलै नै बोल्दैनन्, बोल्नै भएको छैन। बोल्यो कि तपाईँ हामीलाई त के हुन लाग्यो भने अब यो विभाजन हुन थाल्यो कि, वैमनस्यता बढ्यो कि, हल्लिन थाल्यो कि, दुईजना बसेर कुरा गर्न गयो भन्दैमा अब तपाईँको हामीलाई के लाग्यो, ओहो के हो त। अब सभापति र अर्थमन्त्री कुरा गर्दा अब प्रधानमन्त्री निस्किँदैन बाहिर, प्रधानमन्त्रीसँग अझै 4 घन्टा कुरा भएकै हो। अब हामीलाई के लाग्यो, हामीलाई कता जोड्न मन लाग्यो। अब औ दुइटाको बिच हाम्रो धुनै कस्तो छ भने अस्थिरता होस्, गन्डागुन्डु लडोस्, अनि यहाँ रमाइलो होस्, हामीलाई चाहिँ नि रमाइलो होस् भनेर जस्तो देश चाहिँ जता जग्गा जाओस् भन्ने मनस्थिति हाम्रो बनायो कि हामीलाई अहिले अझै पनि मान्छेमा आश जागिरहेको छैन। आश हुन्छ नि, आश अन्य छैन, आशै छैन, जगिरहेको छैन।
अन्यल छ।
एउटै मात्रै कुरा कि हिजोको बदमास लुटेरा भ्रष्टहरूलाई कसरी हुन्छ कारवाही गर्दै यो सरकारको म्यान्डेट पुरा भयो भन्ने जस्तो गरिरहेछन् क्या अहिले। यसले केही देला भनेर मान्छेले आएको पनि छैन अहिले।
अझै पनि दण्ड सजाय नै होस् उता।
हो त बस यति भएको दङ्ग पर्ने भयो। हिजो पनि कोही सरकारले हामीलाई केही दियो भने पाखुरी चलाएर कमाएर खाएको हो, केही दिन सक्नेवाला पनि छैन होइन, हैसियत थाहा छ। तर किन हिजोको बदमासहरूलाई ठिक गऱ्यो भने कमसेकम झन् त्यसैको लागि त हामीले मत हालेको, यसरी पुरा चाहिँ घैँटो नै फुटालेर खनाइदिएको मत भन्ने जनताले चाहिँ नि सोचेर बसिरहेको हुनाले खुसी छ नि त फेरि।
अब पुराना दल चाहिँ टाउको उठाउन सक्दैन होइन, ओली प्रचण्ड देउबा।
अनि दल होइन, दल त यिनीहरू हुन्छन्, नेता उठाउन सक्दैन। तपाईँ न छोडिदिएको दिन त्यो तपाईँको 4-5 वर्षमै राइज गर्न सक्छ। किन भन्दा मैले तपाईँलाई भनिरहेको छु नि, हिजो कुनै पनि सरकार विपक्षीको क्षमताले ढल्ने होइन, कुनै पनि सरकार आजसम्म गडबड भएको छ नि, त्यो आफ्नै अकर्मण्यताले अक्षमताले ढल्ने भएकाले तपाईँले हेर्दै जानु नेपालको परिस्थितिमा धेरै सक्षम सरकार बन्ने परिस्थिति छैन।
अझै पनि
अझै पनि जति भयो 3/4 ल्याउनुहोस्।
नियत त छैन।
त्यो तपाईँको पूर्वाधार, संस्कार, संस्कृति, मान्छे, त्यो मान्छेको मनस्थिति, सकारात्मक भावना। मान्छेलाई एउटा मोटरसाइकलमा व्हिल लक गर्दा पनि ज्यानै फाल्ने भनेपछि त चारजनाले फालिसके।
त्यो परिस्थिति फालिसक्यो 24 घन्टामा होइन।
त्यो आत्मदायी गरेर फेरि त्यो पेट्रोलै खनाएर त अरूको तरिकाले त दिनको 18 जना मरिरहेछ आत्महत्याले।
होइन, नेपालमा धनी मान्छे धनी हुने, गरिब गरिब, अब होइन कोही चाहिँ नि अब जग्गाको काम गरे धनी हुने, कोही चाहिँ नि
धनी र गरिबको कुरो होइन, सबै गलत बाटोले धनी भए पनि देख्नु भएन मुद्दा।
अनि त्यो
जिन्दगीमा किन पैसा कमाएको तपाईँले, किन पद कमा?
भविष्यमा शान्ति सुख सुख होस् परिवारलाई, तर यहाँ भएन।
शान्ति होस्, सम्मान होस्। के सम्मान छ यहाँ? पैसा कमाउनेको सम्मान छ? के मतलब भयो त्यस्तो पैसा? पावरमै म तपाईँले के भन्नु, नसा छ के पावरको? पैसा कमायो भने त प्रधानमन्त्री मन्त्री मेरो तलुवा चाट्छन्, मैले जे भने त्यो हुन्छ। देख्नु न 3-4 जनाको मान्छेको अहिले तपाईँले अचम्म पर्नु होला, 4 जनाको मान्छेको म नाम लिन्छु किन यस्तो भयो? यी तिनटै टाउको नेताहरूको पुलपुलाको छोराहरू हुन्, प्रदीप अधिकारी, प्राधिकरण, हवाई पारेका। हेर्नु त कस्तो कसैले थर्काउँथ्यो सबैलाई। दीपक भट्ट तिनटैका, त्यो विकल, सुनिल विकल, त्यो पौडेल छ नि, त्यो चाहिँ डेन्जर।
गुड। पढेको टेलिकम।
अरू 2-3 जना पहिलादेखिको, अर्को 2-3 जना तपाईँलाई टेलिकमको जिएम पनि उही, आयल निगमको जिएम पनि उही, प्राधिकरणको एमडी पनि उही मान्छे तपाईँ कतिपल्ट देख्नुहुन्छ। युवराज खतिवडालाई भन्नुहोस् त, सांसद पनि उही, अर्थमन्त्री पनि उही, योजनाको उपाध्यक्ष उही, गभर्नर पनि उही, राजदूत पनि उही, सल्लाहकार पनि उही, कसरी एउटै मान्छे हुन्छ भनेको के होइन? अब यो के भएको भने पुरै भित्रको गोपनीयता, साँठगाँठ, नेक्ससहरूलाई चाहिँ इन्ट्याक्ट नराखिकन उनीहरूको राजनीति नचल्ने भयो। त्यसकारण फेर्न साथै कडी नै टुट्छ। अब यो स्थिति आएको हो नि, यो तपाईँले बालेनले रविले गर्दा आएको होइन नि। बालेन र रविले त पठाइदिएको जनताले।
त्यो त अलिकति रबि बालेनको काममा अलिकति सन्तुष्टि छैन कि भन्नेको हिजोको एउटा स्पिच आइरहेको थियो नि, त्यो कुरा हुनसक्छ। अलिकति द्वन्द्व, अलिकति मनमा चिसो,
हेर्नु, हामी पनि सन्तुष्ट छैनौँ। सन्तुष्ट छैन भनेर चाहिँ त्यो सन्तुष्टिको लेभल हिजोको बुढाहरूलाई ल्याऊ भन्ने होइन नि।
त्यो त हुनै सकेन, सुधार्नु पर्यो।
अनि सक्नुहोस्, तर अर्धैजना त्यही त बोल्नु पऱ्यो नि लोकतन्त्रमा, बोल्नु पऱ्यो नि लोकतन्त्रमा। तपाईँले हेर्नुहोस्, एउटा सकारात्मक आलोचना हुन्छ, एउटा उद्देश्य आलोचनाको होइन, एउटा चाहिँ त्यहाँ ड्यामेजै गर्न सक्ने भन्ने हुन्छ। त्यो विरोध र विरोधी त्यो कहिले पनि सुध्रिन्न, त्यसलाई जरुरी छैन त्यसलाई सुनिरहन। तर के भने राजनीतिक पावरले बोलिरहेको छ भने पावरसित तपाईँले ब्यालेन्स गर्नुपर्छ है। ख्याल गर्नु होला, जस्तो भन्नुभयो नि अघि ज्ञानेन्द्र पपुलर त छन् नि, पार्टी त धेरै कमजोर छ नि होइन, प्रभाव पार्ने अवस्था छैन। प्रभाव पार्न नसक्ने भइसकेपछि अनि त्यो दुनियाँ व्यक्तिगत लान्छना यो गर्नपट्टि जान्छ के मान्छे? गर्दैन त्यस्तो। हेर्नुहोस्, त्यो कारण के भने पावर छैन, अपेक्षाहरू धेरै होला। हो, यही कुरा हुन्छ। त्यस कारण राजनीतिक शक्तिलाई तपाईँले ऊ गलत छ भन्दा पनि तपाईँले ब्यालेन्स गर्नुपर्छ। डाँकाहरू, स्मगलरहरू, टेरोरिस्टहरू पनि वार्ता गर्छ नि मान्छे, गर्दैन सरकार। हिजो टेरोरिस्ट भनेर राखिरहेको हुन्छ, पछि त्यो माओवादीले टेरोरिस्ट भने नि त अमेरिकाले
मजाले भने।
वार्ता गराएर मिलाएर गयो त। अनि अहिले फुकुवा भयो। 2022सम्म टेरोरिस्टको लिस्टमा थियो, अहिले पनि थाहा छैन कुन वर्ष टेरोरिस्ट गरिदिन्छ, कति बेला गर्दैन अमेरिकाले। गर्दै पनि हुने त अब के हो होइन, गाह्रो हुन्छ। यो कारणले के हेर्नु पऱ्यो भने शक्तिले बोल्दा प्रभाव पर्छ होइन। त्यही भएर कहिलेकाहीँ हामी भन्छ नि पिचासहरू, पिचास पनि शक्तिशाली हुन्छन् के। पिचास त खराब तत्त्व त हो, तर पिचासले बोल्यो कि मतलब गर्नुहुन्न भन्नुहुन्न हामीले। हो, त्यो कुरा पावरमा बस्नेले ख्याल गर्नुपर्छ। अब पावरमा बस्नेले आफै ख्याल गर्दैन भने त जनताले केही गर्न सक्ने कुरा
जस्तै अन्तिममा यता यो प्रदेशतिर पनि विभाजनको कुरा आइरहेछ, आखिर यो सेतो हात्ती नै भयो होइन प्रदेश।
होइन। प्रदेशमा के हो भने तपाईँको जुन नेता फेल खानुभयो नि सबै टाउके सबै फेल खाएपछि तपाईँ दलै फेल खायो, त्यो प्रदेश पनि दलै हो त्यो। खालि एउटा के भने त्यहाँ भङ्ग गर्नको लागि सङ्घीयताको कारणले तपाईँले केन्द्रीय सरकारले राष्ट्रपतिले सकेन, त्यो प्रदेश प्रमुखले गर्नुपर्ने हुन्थ्यो। त्यही बेलामा प्रदेश प्रमुख जति त अर्को दलका थिए हिजोका, त्यतिखेर सातै प्रदेश भङ्ग गर्दै भङ्ग गरेको गरे हुन्थ्यो त्यो।
हुन्थ्यो नि त त्यति बेला।
हो, गर्न कसले सक्नु? सङ्घीयताको फाइदा यही त भने केन्द्र ढल्यो, तल ढलेन। अब यो कुनै पनि बेला यो त जबर थामपुर थामपुर कुनै पनि प्रदेश हेर्नुहोस्, अहिले कतिवटा 15-16वटा मुख्यमन्त्री फेरिसके। अब यो कुनै पनि बेला मध्यावधिमा हुनुपर्ने, मध्यावधिमा जानुपर्ने प्रदेशहरू कि अब यस्तो तालले चल्दैन, तर उनीहरूलाई जसरी पनि हुने नहुने गरेर सत्ता टिकाउनु छ। किन तल भत्ता गाडी झन्डा चाहिने भएर केही केही काम गर्न सक्छु भने उसलाई लाग्दैन।
आसेपासेलाई यताउता होइन, सबै त्यही देखिन्छ।
अब त्यही
अन्तिममा भन्नुहोस्, साँच्चै आशा बालेन रवि अथवा यो सरकारबाट अब गर्नै पर्ने हो, विरोधीहरूले औलो उठाएर जाने स्थिति छ?
अहिले केही हुँदैन होइन, तर मान्छेलाई निराश हुनेतिर छोड्न जान दिनु हुँदैन होइन, आशामै लानुपर्छ र सक्ने गर्छ सरकारले, सक्ने गर्छ, गर्दैछ भन्ने कुरा पटक पटक सन्देश चाहिँ दिनु पर्यो कि। यहाँ त तपाईँले चुप लाग्दाखेरि मिडियाले आफ्नो हिसाबले न्युज बनाउँदै हिँडेपछि तपाईँलाई के हुन्छ, एक कुरो आखिर जनताको भावनामा खेल्ने त मिडियै हो नि। मिडियाले पनि छानी छानी कस्तो प्रस्तुत गर्ने कस्तो नगर्ने होइन, त्यो गर्छ, उसको काम पनि त्यही हो। त्यस्तो जनतासित प्रत्यक्ष चाहिँ नि नेताहरू बस्नु पर्यो नि। प्रधानमन्त्री जनतासित वार्ता कुरा गरिरहने जस्तो महिनाको एकचोटि बोल्यो भने भारतमा मन की बात भन्ने मोदीले गरिरहन्छन् के, मन की बात भन्ने।
त्यो त आवश्यक हो
पहिला पनि अब प्रधानमन्त्री जनतासित केसित आफै यही उसले नै चलाएको थियो के अरे रविले नै, त्यो ठिक भयो, त्यो मान्छे ठिक थियो भने।
भन्दै थियो।
तर तपाईँले जनतासित निरन्तर सम्पर्कमा बस्नु पर्यो। जनताबाट टाढा भएर लुकेर पुरामा बसेर गर्ने जनतालाई लाग्यो भने बिस्तारै बिस्तारै मान्छेले उस्तै त हो नि सबै भन्नेतिर गयो भने राम्रो हुँदैन। उस्तै होइन, जनताले आफै अहिले 6-4 महिना भएको छैन होइन सरकारमा आएको, अहिले चाहिँ नि जनताले धेरै मूल्याङ्कन गर्ने बेला पनि होइन। अब बाहिर बोल्ने चलाउने संसदमा गएर भाषण गर्नुपर्ने त्यो जरुरी कुरा होइन, त्यो सांसदहरू आफ्नो आफ्नो आग्रह पूर्वाग्रह कुरा हो।
तर आफ्नै सांसद जस्तै अमरेश कुमार सिंहले विरोध गरिरहेका छन्, देश दुर्गातिर जाने स्थिति छ है अझै पनि भनेर बालेन रविको चर्को विरोध गरिरहेका छन् अमरेश कुमारले।
त्यो दुर्घटना त बालेन र रविले गर्दा जाने होइन नि, हिजोकोले गर्दा गइसक्यो नि। अहिले जियो पोलिटिक्स छ त, जियो पोलिटिक्स थोरै रातारात फेरिएको छ छैन नि, यहाँ सत्ता पो फेरियो।
उनको शङ्का अझै पनि छ नि।
जियो पोलिटिक्स डिप्लोमेटिक कुरा हुन्छ, त्यो जसलाई निगरानी राखिरहेछ। अब हिजोसम्मको त एउटा इतिहास थियो, धरातल थियो, एउटा मूल्य मान्यता थियो, सङ्गठन थियो। अहिलेको त सरकारमा त त्यो छैन नि फेरि। मूल्य मान्यता धरातल दृष्टिकोण भिजन सङ्गठन जरा छैन नि त। अनि त्यो त हिजोभन्दा जनतालाई त जनताले हिजोले पनि केही दिएन, यसले पनि केही दिएन, जनताको थप गुनासो केही पनि हुन्न होइन। जनताले हिजोको आज हामीलाई यो हालको स्थितिमा पुर्याउनेहरूलाई कसैलाई पनि बाँकी नराखे भन्ने सिवाय त मैले केही पनि अरू तर्कै देखाएँ। त्यस कारण जति विरोधी चिच्चा गराए पनि जनतालाई वास्तै छैन क्या अहिले। दलका मान्छेहरूमा होला होइन, त्यसका समर्थकहरूमा होला, मिडियालाई पनि खोराक होला, तर खासै जनताको नजरमा जानुभयो भने केही पनि छैन। अब के गर्नु त अगाडि भन्ने कुरामा पार्टीभित्र भएन भने प्रधानमन्त्रीले गर्न सक्ने अधिकार त धेरै छ नि। यो त बहुमतको सरकार हो नि होइन, यो त बहुमतको सरकार हो, बहुमत पनि 2/3 नजिक छ।
मजाले।
अब जसले पनि केही चलाउन नसक्ने 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउनुहुन्न होइन, ल्याउन पाउनुहुन्न। केही कुरा अरू कुरा छैन, प्रधानमन्त्रीले कैयौँ अधिकार प्रयोग गर्न सक्छ। यही बेलामा त प्रधानमन्त्रीले संसद भङ्ग गरिदिन्छ भने भङ्ग पनि हुन्छ। अब त्यो तपाईँको त्यो रिट पनि लाग्दैन, किनभने अरूको बहुमत हुँदै हुँदैन। चन्दा सङ्ग्रह गरिदिन्छ भने गरे गरे हुन्छ, तपाईँ सक्नुहुन्छ
त्यसै आफ्नो ठाउँमा गर्नु पऱ्यो आशा।
हो। पावर टसलमा गर्दाखेरि प्रधानमन्त्री सब सर्वशक्तिमान नै हुन्छ। अहिलेको स्थितिमा अरू दल मिले पनि केही पनि गर्न सक्दैन अहिले। त्यस कारण त्यहाँ कहाँ हो भने त्यो हो, त्यहाँ चाहिँ पावर टसल नगरेर अब डिप्लोमेटिक राम्ररी कसरी डायलग गर्ने त्यो गर्नु पऱ्यो। हामी बाहिर बसेको कुरा के भने तपाईँहरूले जुन बाटो टसलको जस्तो जनताले भनिरहेको छ त्यो होइन भनेर बोल्नु पर्यो बेला बेलामा।
अपडेट गर्नु।
सँगै अब भेट्यो अस्ति 4 घन्टा राम्रो भयो, तर भेटेकोमा कहिले पनि सकारात्मक बनेन। यस्तो भन्यो तैँले यो मन्त्री हटा भने कस्तो किसिमको फेब्रिकेसन भयो। सानो वक्तव्य दियो हुँदैन त प्रधानमन्त्री कार्यालयले। पार्टीको अध्यक्ष भेटेको त पार्टीको अध्यक्ष त भेट ठुलो कुरो भएन। पार्टीको अध्यक्ष त जसले पनि भेट्नु पऱ्यो नि, उसको पनि त नेता हो नि। प्रधानमन्त्री त पार्टीको न कार्यकर्ता हो।
देशवासीलाई इन्फर्म चाहिँ चाहियो।
अनि बेलामा गर्नु भने यस्तै अफवाह बाहिर जान्छ भन्ने हो।
हस्, धन्यवाद समयको लागि। Thank you.
धन्यवाद।